हेलो एभ्रिवान, सेवा नमस्ते सम्पूर्ण साथीहरूमा। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला र म पनि एकदम एकदम एकदमै सन्चै छु भन्नुपर्छ। अनि आज पनि नयाँ दिन अनि नयाँ ब्लग स्टार्ट गरिसकेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि आजको मौसम भन्नुपर्दाखेरि चाहिँ पानी परिन आँटेको जस्तो छ अनि कुहिरो लागिरहेको छ। हेर्दै गर्नुहोला साथीहरू। आज खेताला जानु पर्यो सघाउनु भनेको, पानी पर्ला पर्ला जस्तो छ, के हुन्छ हेर्दै गर्नुहोला है साथीहरू। अहिले चाहिँ बिहानैदेखि म चाहिँ भ्लग बनाउँदैछु। चराहरू पनि कस्तो राम्रो कराइराखेको छ घरको छेउछाउ। अनि बिहानैदेखि भ्लग बनाउँदैछु, हेर्दै गर्नुहोला। मेरो बिहानी चाहिँ स्टार्टिङ अब कुरो भैँसीलाई कुरो पकाएर हुँदैछ है साथीहरू, हेर्दै गर्नुहोला। आज बत्ती पनि छैन साथीहरू। म चाहिँ अहिले भर्खरै उठेर आगो फुकेँ अनि यहाँ भैँसीलाई कुरो अलिकति बेलुकै तयारी गर्नुभएको रहेछ अनि तताउँदैछु। अब अलिकति मकै लिएर मकैको पत्ता पनि, मकैको पत्ता के के भन्छ हौ, मकैलाई छाटेको छ अनि हो त्यो पनि लिएर काटेर लगाइदिन्छु, हेर्दै गर्नुहोला साथीहरू। मैले चाहिँ भित्र कुरो हल्का बसाइराखेको छु, अब बाहिर निस्किसकेको छु। अनि यो मकै मैले हिजो बारीदेखि ल्याएको थिएँ। अब यसलाई चाहिँ भित्र लगेर म मजाले काटेर लगाउँछु, हेर्दै गर्नुहोला। बिहानको ड्युटी, पहिलो ड्युटी, पहिलो चरणको ड्युटी निभाउनुको लागि जाँदैछु म चाहिँ, हेर्दै गर्नुहोला साथीहरू। धुवा। आज बत्ती पनि छैन, बेलुकै गएको रहेछ, थाहा पनि भएन मलाई त। कतिखेर आउने पो हो कि नआउने हो। मकैको पिठो नि सकिसकेछ साथीहरू। हामी चाहिँ अरू यो बोराको चामल, बोराको त्यो पिठोहरू हुन्छ त्यस्तोहरू हामी किन्दैनौँ। हाम्रो भैँसीलाई चाहिँ हामी आफ्नै घरमा बनाएर अर्ग्यानिक मकैको पिठो दिन्छौँ। हिजो बेलुका कस्तो पानीको जर्किनमा पानी थापिराख्नु पनि बिर्सेछु। हिजो पनि म चाहिँ खेतालै गएको थिएँ नि त, अनि खेतालै गएको थिएँ अनि गले छुकेँ, गलेछु अनि भाक्ला बुक्लुक खाना खाएको जुठो भाँडा गरेर सुतिदिएको। यस्तो त हुन्छ त अनि। हुन्छ चलेको। अप्ठ्यारो अप्ठ्यारो यति नगरी साथीहरू, भैँसीले दुधै दिनु मान्दैन। एनी how कुरो देऊ अनि मात्र तिमीहरूलाई पनि दुध दिन्छु भन्छ हाम्रो भैँसीले। यस्तै छ गाउँले जिन्दगी साथीहरू। बिहानै उठ्नु बित्तिकै आज त अनुहार पनि धोएको छैन, तर म धुन्छु अहिले। मकै बाकुरो भएर साथीहरू हाम्रो त, तर ठिकै छ, यसरी कुरो दिन मिल्छ। अरूभन्दा नि मकै बाकुरो भयो भने चाहिँ निगालिन्छ। ओके, उठ्नु बित्तिकैको मेरो पहिलो चरणको ड्युटी भैँसीलाई कुरो पकाउने अनि दिने, मस्तसँगले खाइदिन्छ अनि भैँसीले।
फाइनल्ली साथीहरू, कुरो चाहिँ पाकिसकेको छ। यो आलुको छिल्काहरू पनि मैले चाहिँ लगाइदिएको छु भैँसीलाई कुरो। अब भैँसीलाई कुरो दिइराख्छु म। अनि हेरौँ अरू के के कामहरू हुन्छ, हेर्दै गर्नुहोला। अलि तातो भएछ कि क्या। फाइनली साथीहरू, कुरो दिने काम पनि सकेको छ। ल ल, आज खेताला जानु पर्यो भनेको कस्तो पानी परेर नदिने हो कि क्या हो। मेरो पहिलो चरणको ड्युटी चाहिँ मैले अरू बेला जस्तै निभाइसकेको छु साथीहरू। कति देखाउनु है, कुरो दिएको कुरो दिएको कुरो दिएको पनि। भोलिदेखि म मेरो रुल्स चेन्ज गर्नु पर्यो। कुरो दिएकोदेखि स्टार्ट नगरेर अरू केहीदेखि म स्टार्ट गर्छु। अथवा जुम्राले चिलाए चाहिँ होइन, चाया पुरा छ कपालमा। अनि हेर्दै गर्नुहोला साथीहरू। म अब अलिकति भोलिको लागि, भोलि पनि त कुरो दिनुपर्छ, सधैँ एभ्रिडे नै हुन्छ हाम्रो चाहिँ, एभ्री मर्निङ। अनि कुरोको लागि चाहिँ म मकै बारीतिर जाँदैछु। मकैमा बारीमा मकै आम्मामा बाकुलो भएर है डेन्जर भइरहेको छ। म चाहिँ अब जाँदैछु एक अँगालो कुरोको भोलि बिहानको लागि कुरो लिएर आउनेछु। हेर्दै गर्नुहोला साथीहरू। मैले चाहिँ नानी बाहिर भित्रै सुताइराखेको छु। अनि नानीको आमा हुनु साह्रो छ साथीहरू, नानी उठ्छ कि भनेर टेन्सन गर्दै छुलुक छुलुक हुँदै कामहरू गर्नुपर्छ। म चाहिँ बारीमा जाँदैछु एकछिन 5 मिनटको लागि। 5 मिनट चाहिँ होइन, 10 देखि 15 मिनट चाहिँ मलाई एनी how लाग्छै लाग्छ मकै, किनकि यता पो हेर्नुपर्छ उता पो हेर्नुपर्छ। फेरि अरू कसैले छाट्दैन के, सधैँ मैले नै छाटेर ल्याउने भएको हुनाले गर्दाखेरि चाहिँ मै गएको हो के। अनि त्यही भएर म चाहिँ अब जाँदैछु जङ्गलै। जङ्गल भन्दाखेरि पनि जङ्गल चाहिँ होइन कि, यसो घाँस काट्ने ठाउँ के, रुखहरू दुधेलीको बोटहरू छ, केराको बोटहरू छ। म चाहिँ जाँदैछु, हेर्दै गर्नुहोला। अब त साथीहरू हेर्नु न, यो निङ्ग्रोको सिजन पनि आइसक्यो। अब त निङ्ग्रोको सब्जीले मामामामामा सिमै काट्छ के, सिमै सिमै काट्छ माझेक्ने भन्नु पनि नभएको कि। हाम्रो मकै बारीहरू चाहिँ पुरा ठुलो ठुलो भइसकेको छ क्या अहिले। ठुल्ठुलो मकैहरू नि भइसकेको छ साथीहरू। मकै बारीको बिच बिचमा साग भएको कसलाई मनपर्छ हौ साथीहरू, कमेन्ट गर्नुहोला साग हेरेर चाहिँ। मैले सागहरू त टन्नै योपालि मकै गोड्ने मै हो, मैले टन्नै छोडिदिएको छु सागहरू त, खानुहुन्छ पछि भनेर। यहाँ तल्लो कालीतिर त झन् पुरै सागै साग मात्रै छ कि साथीहरू। पर्खनुहोस् ल, म पनि तल्लो काली जान्छु अनि हेराउँछु। यहाँ नै एक ज्याङ फर्सी लगाइराखेको थिएँ, झाँसले यति साह्रो पुरिसकेछ, बाफरे के गर्ने कसो गर्ने भइरहेको रहेछ यो त। टेन्सन नगर, म आइसकेको छु। दोहोर्ने बेला नै भइसक्यो साथीहरू। यहाँ हेर्नु न, अम्बो सागहरू क्या दामी दामी छ नि हौ। खाने खासै खाइँदैन। यहाँ हेर्न सक्नुहुनेछ, यो क्यामेरामा भन्दा नि रियलमा साह्रै राम्रो छ क्या यो साग चाहिँ। साग मकै बारीको साग यति होइन, यहाँ परतिर फुलेर नष्टै भइसकेछ। ठुलो ठुलो पत्ता भएको छ के, यो एउटा छुटाउँ न त। कस्तै अँधेरो पो देख्यो त हौ साथीहरू, खासै राम्रै देखिएन त। अनि मेरो साग त यो कस्तो ठुलो ठुलो पत्ता भएको राम्रो राम्रो छ के साग चाहिँ, कस्तो राम्रो राम्रो छ साग हाम्रो घरमा साथीहरू, हेर्नु सक्नुहुनेछ भन्नु। अनि यता मात्र होइन के, प्रायः जसो बारीको काला काला सबै ठाउँ नै सागहरू मैले छोडेको छु के। जागर भनेको यस्तो हुन्छ, जागर चलाउनु पर्छ जे पनि हुन्छ भन्दै गर्नु। त्यसरी भन्दा त तपाईँहरूको रिस उठ्छ होला नि, हाम्रो चाहिँ जागरै नभएको जस्तो भन्नुहुन्छ होला। तर नि साथीहरू, जागर चलायो भने जे पनि हुन्छ के रहेछ। मलाई पनि थाहा भएको, पहिला पहिला त थाहै थिएन।
अहिले अब प्रायः जसो अरूहरूको बारीमा सागहरू छैन, अनि अहिले हाम्रो बारीमा टन्नै साग छ। अनि मान्छेहरू ओ यसले पनि साग रोप्यो भने त हुँदो रहेछ नि भन्दै गरेको हुन्छ के। भटमास नि सानो सानो पलाउँदो रहेछ, हेराउँछु ल म तपाईँहरूलाई। यहाँ हेर्नु न, मैले भटमास उ गरेको रोपेको चारवटा क्या दामी पलाएछ। अब यो ढुकुरले खानु दिने हो कि होइन? तिर चाहिँ फेरि साह्रै नमिठो ढुकुर लाग्छ के, ढुकुरले सबै खाइदिइहालिदिन्छ। उ यहाँ माथिल्लो टारमा एक टार लगाइदिएको ढुकुरले तिन चार बोट नै राखिदिएको छैन। त्यहाँदेखि मलाई नि मन नै मऱ्यो, अनि त्यहाँदेखि नलगाइदिएको होस् भनेर। म चाहिँ साथीहरू अब मकै बारीभित्र पसिसकेको छु। अब चाहिँ भिडियो बनाउन पाउँदिनँ एकछिन। म अब एकछिन मकै झिक्छु, हेर्दै गर्नुहोला साथीहरू। मकै यस्तो बाक्लो छ नि, कसलाई सुनाउनु मेरो व्यथा, कसलाई सुनाउनु मेरो पीडा, कसैले बुझिदिँदैन। अस्ति नै हाम्रो यहाँ तल भैँसीले खाइदिएको थियो, मजाले पलाएछ। टेन्सन गर्नुको दुःख मात्रै भयो। ए यता पर त मकै पनि खुवाइ पो सकेको रहेछ। हिजो एक दिन मात्र गोठाला राखी छोडेको त राम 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 राम, यसरी त नहुने भयो। मैले चाहिँ मकै नि ल्याइसकेको छु, देखाउनु चाहिँ पाइनँ, नानी उठिहालेछ। अनि गाह्रो भयो, बुट फुकाउनु पऱ्यो नि त। हजुर, म चाहिँ साथीहरू मभन्दा ठुलो डोको बोकेर लागेको भैँसीलाई सोतर काट्नुको लागि। मेरो नानीलाई पनि यहाँ साथमा बोकिराखेको छु। यी नानीको आमा हुनु यस्तो गाह्रो छ नि, तपाईँहरूलाई के थाहा भन्नु पनि नभएको होइन। अनि अब नानीलाई बर्खामा जुकाले खान्छ, गम्बुट किनिदिनु पर्ने छ। गम्बुट अहिले बजारतिर म गएकै छैन के। अनि अब म एक दुई दिन पछाडि गम्बुट किनिदिन्छु। अहिले चाहिँ यतिकै हुँदै गरोस्, यसरी नै नानीसँग घाँस सोतर गर्नुपर्छ, जुका हुन्छ बेसरी है साथीहरू। पछाडि पछाडि हाम्रो कुकुरले नै हामीलाई पछ्याउँदैछ रहेछ, अगाडि पो लाग्यो त। अनि तामेन कहाँ हिँडेको? फाइनली साथीहरू, यही नानीलाई बिसाउनु पर्यो। म चाहिँ अब सोतर काट्नु जान्छु। नानीले चाहिँ यही फोन दिइराखेर यसो भिडियोहरू हेर्दै बस्छ नि त, अनि यसो भिडियोहरू हेराउँदै राख्नु पर्यो। फोन पक्रिदिने मान्छे नि छैन। अनि म चाहिँ अब उयो माथितिर सोतर काट्नु जान्छु। सोतर काटेको भिडियो चाहिँ बनाउन सकिनँ, किनकि म नानीलाई माथि लग्यो भने जुगाले स्याङ स्याङ खान्छ नि त। अनि उसलाई चाहिँ म यही राखिराख्छु, हेर्दै गर्नुहोला। अलिकति यो खाइदिएको झट्ट अर्कायो। खै तामेलाई नि अलिकति दिउँ। ल। मेरो छोरीलाई चाहिँ यहाँ नै राखी छोडेर म चाहिँ अब साथीहरू यहाँ माथि घाँस सोतर काट्नु जान्छु। मेरो नानी चाहिँ यहीँ बस्दै गर्छ। यो चाहिँ बोजूको कपुर थान हो, कपुर थानमाथि नै राखी छोडेको छु। माङलाई सम्झिराखेको छु, मेरो छोरीलाई केही नहोस् है भनेर। मेरो छोरीलाई चाहिँ यहाँ मैले यो के भन्छ खै यसको नाम नै थाहा छैन, हामी त उहिले पाउरोटी भन्थ्यौँ, त्यस्तै दिइराखेको छु। ब्रेड पनि होइन, यो कुन त के स्विच बन पनि होइन, कुन त के हो यो मलाई थाहा भएन। अनि दिइराखेको छु, हेर्दै गर्नुहोला। ए बस कसको कुकुर चाहिँ आएछ हौ फेरि। फाइनली साथीहरू भारी पुग्यो मेरो, यति नै बोक्न सक्छु अहिले। बर्खाको घाँस सोतर भयो नि कस्तो गह्रौँ हुन्छ जे भए पनि। अनि मेरो छोरी चाहिँ सुसु गरेछ सुरुवालमै, अनि फुस्काएछ। अब चाहिँ घर जाने छोरी र म साथीहरू, कुहिरो लागेर यस्तो भइरहेको छ। र है त साथीहरू, खाना खाजाहरू पनि खानाहरू पनि खाइसकेँ अनि म चाहिँ गम्बुट लगाउनुको लागि तयारी हुँदैछु। अब चाहिँ खेताला जानु पर्यो भनेर। मौसम पनि यस्तो रड्डी भइरहेको छ, रड्डी न रड्डी छ मौसम पनि। अनि अब खेताला जाने हो साथीहरू, हेर्दै गर्नुहोला म खेतालामा कतिजना आज साथीहरू हुने रहेछ। हेराउँदै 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 गर्छु नि है त साथीहरू। अब चाहिँ म नानीको लागि कोख्रोहरू तयार गर्नुपर्नेछ, खाजाहरू। अनि यस्तै छ साथीहरू। मेरो छोरी चाहिँ हिँड्दैछ, एक्लै हिँड्दैछ। चक्लेट खानु जाम पारेर हिँडाउनु पर्छ यसरी टुकु टुकु टुकु, बर्खामै भए पनि आफै हिँड्छ। यहाँ चाहिँ कसरी चढ्छ कि चढ्दैन है? सक्दैनौ, सक्दैनौ यहाँ चढ्नु कि सक्छौ? मौसमको हालत बिग्रिरहेको छ। जे पनि नटिप मान्छे नि, पर चक्लेट म दिन्छु चक्लेट। अब यो नटिपिदिई भएन लु। अनि आजको मौसम यस्तो छ, अँधेरै भइरहेको छ, दिउँसै अँधेरो भइरहेको छ साथीहरू। म चाहिँ नानीको कोख्रो अनि खाजा, हामी चाहिँ खाजा घरैदेखि बोक्छौँ नि त। अनि हिँड छिटो, यताउता नै। अब त्यो फुलमा त सर्प हुन्छ, किरा हुन्छ, जुका हुन्छ। अनि हामी चाहिँ खाजा घरैदेखि बोक्ने गर्छौँ। अहिले अनि तल्लो काली झऱ्यो भने फेरि कतिचोटि भन्नु हौ। अनि खाजा चाहिँ हामी घरैदेखि बोक्छौँ प्रायः जसो। हल्का पानी नि पर्नु पर्नु खोज्दैछ कि खरै पानी पर्छ हौ। पऱ्यो भने त के गर्नु गर्नु हुन्छ, काम गर्नु कि नगर्नु कि भइन्छ। अनि हामी चाहिँ जाँदैछौँ आमा छोरी साथीहरू। आज खेतालाहरू आउने हो कि नआउने हो, पानी यति यति पर्नु खोज्दैछ। तर हे माङ, हे ईश्वर, हे परमेश्वर, पानी चाहिँ नपरोस् भन्छु म है त साथीहरू, हेर्दै गर्नुहोला। लु है फाइनली साथीहरू, हामी चाहिँ यहाँ नै खन्दैछौँ आलु मकै बारी। यता घाँस काट्दैछ आलु बारीमा। लु है त साथीहरू, दिनभरि खनियो। आज मैले खनेको किन भिडियो नबनाएको भने आज चाहिँ खेताला चाहिँ म मात्रै रहेछु के, अरू कोही पनि आएन रहेछ। चार पाँचजना हुन्छ आउनु है भनेर दिदीले भन्नुभएको थियो र म चाहिँ गएको हो। तर अन्तिममा त मै मात्रै रहेछु। अनि के एक्लै खनेको, एक्लै भन्दा नि दिदी हुनुहुन्थ्यो, के दुईजना खनेको मात्र भिडियो बनाउनु भनेर नबनाएको मैले। अनि अहिले चाहिँ 6:30 भइसक्यो। म चाहिँ छुट्टी भएर यी कोक्रोमा नानी बोकेर घर फर्किँदैछु साथीहरू। आजको मेरो भिडियो चाहिँ सायद यति नै गलिरहेको छ। अब फोन चार्ज लगाउँछु घरमा गएर। चिप्लो छ बाटो पनि, निकै चिप्लो छ। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद भन्दै आजको मेरो भिडियो चाहिँ यति नै। भोलि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई, सेवा सेवारो, नमस्ते।